तेस्रोलिंगी नेतृत्वसहितको पार्टी स्थापना हुनु चाहिँ नेपाली राजनीतिको लागि कतिको ऐतिहासिक छ?
अब इतिहासमै दक्षिण एसियामै पहिलोचोटि नै हो। आजभन्दा अगाडि यो किसिमको संस्थै दर्ता रजिस्ट्रेसन गरेर हाम्रो यो पार्टी नै दर्ता गरेर होइन अगाडि हाम्रो पहिलोचोटि नै आएको हो। इतिहासको पहिलोचोटि नै भन्दा हुन्छ होइन। हाम्रो शक्ति चाहिँ जनतामा निहित हुन्छ, नेतामा होइन भन्ने कुराहरू छ होइन। प्रविधिले मानवलाई दास बनाउँछ भन्छ होइन, तर हामी चाहिँ सशक्त बनाउँछौँ भन्ने कुराहरू गर्छौँ होइन। विकासको मापदण्डको सूचक पैसा हो भन्छ, तर हामी करुणा हेरचाहको कुराहरू गर्छौँ होइन। वातावरण र सम्बन्धको बिचमा भन्ने कुराहरूलाई छ, त्यसलाई चाहिँ अन्तर्निहित न्यायपूर्ण हुन्छ भन्ने कुराहरूलाई नै जोड गरेका छौँ। सब
समावेशी समाजवादी पार्टी चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मात्रै हो कि अन्य समुदायहरू पनि यसमा आबद्धता हुनुहुन्छ?
पुरानो पार्टी भनेको पितृसत्तात्मक रूढिवादी विनाशकारी विकासको मोडलहरू अहिले त्यही भएर त देशको अवस्था सङ्कटमा परेको छ नि त होइन। त्यही भएर चाहिँ योभन्दा एकदमै राम्रो क्षमता इमान्दारिताको पूर्वक होइन हामीसँग एकदमै स्वच्छ सफा हृदय छ होइन।
भिजन न्युज नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म किरण पराजुली। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ समावेशी समाजवादी पार्टीकी अध्यक्ष नुमा लिम्बु चञ्चला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आजसम्म सन्चै छु, आरामै छु भन्नु पर्ला।
तपाईँको राजनीति यात्रा चाहिँ कसरी सुरु भयो? यहाँबाट जाउँ।
राजनीतिक यात्रा अब कसरी भन्ने भन्दा नि मलाई सबैभन्दा पहिला त राजनीति गर्छु भन्ने सोचै थिएन मेरो होइन। अनि त्यसपछि पछिल्लो समयमा चाहिँ अब हामी पनि चाहँदा नचाहँदा पनि अहिलेको नेपालको वातावरण अवस्थाहरू, स्थितिहरू, परिस्थिति हेर्दाखेरि हामी पनि राजनीति गर्नुपर्छ क्या हो भन्ने कुरा गर्दाखेरि निड आवश्यकता जस्तै भएपछि चाहिँ अब राजनीति चाहिँ गर्नुपर्छ, प्रवेश गर्नुपर्छ भनिसकेपछि चाहिँ कोसिस गर्नु पर्ला के कस्तो हुन्छ भन्ने उद्देश्यले चाहिँ राजनीतिक यात्रा सुरु गरेको हो। र भनौँ न भर्खर हामी सुरुवातकै चरणमा छौँ।
यो समावेशी समाजवादी पार्टी चाहिँ किन आवश्यक पर्यो?
अब किन आवश्यक भन्दा पनि हामी सबैभन्दा पहिलो कुरा त समावेशी समाजवादी पार्टीको लागि त अब हामी पनि नेपालका नागरिक हौँ होइन, हाम्रो पनि मतदानको प्रयोग हुन्छ। अनि सबैजनाले दल दर्ता गरिराख्दाखेरि हामी पनि अब लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्ति भएर संविधानमा लेखेको कुराहरू अब हामी पनि छुट्टै पार्टी दर्ता गरेर अब हामी अन्य मानिस सरह हाम्रो पनि सोच विकास देशलाई केही परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यले नै नयाँ पार्टी चाहिँ हामीले दर्ता गरेका हौँ।
यो तेस्रोलिंगी नेतृत्वसहितको पार्टी स्थापना हुनु चाहिँ नेपाली राजनीतिको लागि कतिको ऐतिहासिक छ?
अब इतिहासमै दक्षिण एसियामै पहिलोचोटि नै हो। आजभन्दा अगाडि यो किसिमको संस्थै दर्ता रजिस्ट्रेसन गरेर हाम्रो यो पार्टी नै दर्ता गरेर होइन दर्ता गरेर चाहिँ अगाडि हाम्रो पहिलोचोटि नै आएको हो। इतिहासको पहिलोचोटि नै भन्दा हुन्छ होइन। अब अरू दलले जसरी आए जसरी गरिरहेको थिए होइन, अब हामी पनि छौँ। अब देश र नेपालको लागि केही गर्ने भन्ने हिसाबले नै हामी पनि आएका छौँ र हाम्रो पनि सोचाइ हामीसँग फरक छ होइन। हामीसँग मिसन भिजनहरू छ। हामी पनि अहिलेको यो देशमा केही गर्न खोजिरहेको अवस्थाहरू छ नि त।
समावेशी समाजवादी पार्टीको उद्देश्य चाहिँ के हो?
हाम्रो यसको साइबरनेटिक लोकतान्त्रिक संघीयता भनेर भन्छौँ होइन, जहाँ चाहिँ हामी टोल वाडा राज्य नै सर्वप्रमुख हो, नागरिक नै सर्वप्रमुख हो भनेर हामी यसमा चाहिँ सबै समग्र समुदायको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय मात्र नभएर अपाङ्गता भएका दृष्टिविहीनहरू होइन, अनि मनोरञ्जनका क्षेत्रका सबै वर्ग भई मान्छेहरूलाई समावेश गरेर हामीले चाहिँ गरेका छौँ।
यो तपाईँहरूको पार्टीले चाहिँ साइबरनेटिक लोकतान्त्रिक संघीयता भन्ने अगाडि सारेको छ। यो सामान्य नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न।
अब जैविक हिसाबले, सामाजिक हिसाबले, प्राविधिक हिसाबको अहिले जमाना छ होइन, डिजिटलको हिसाबको अनि प्राविधिक विकासलाई कसरी अगाडि बढाउन सकिन्छ, इनपुट आउटपुटलाई कसरी कनेक्सन गर्न सकिन्छ भन्ने उद्देश्यबाट अब अहिले विभिन्न किसिमको कम्प्युटराइजको जमानाहरू छ नि त, त्यसलाई गरेर पनि हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने प्रविधिलाई पनि जोड गरेका छ। र अब गहिरो विकेन्द्रीकरणको कुराहरू छ होइन, शक्ति पावर सबै भन्छ नि सिंहदरबारमा सीमित भयो, पालिकामा छैन भने चाहिँ सिंहदरबार मात्र नभएर पालिकामा पनि यसको शक्ति हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गैर विकेन्द्रीकरण गरेका छौँ। त्यसपछि समावेशी मानवतावादको कुराहरू गर्छौँ होइन, दया करुणा हेरचाहको कुराहरूलाई पनि जोडेर अगाडि बढेका छौँ भने त्यसै गरी अब प्रविधिको हाम्रो सहयोगीलाई लोकतन्त्रको कुरामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ जोड गरेको हौँ।
यो सिंहदरबारको शक्ति स्थानीय तहमा सार्ने भन्नुभयो, स्थानीय तहमा सार्दा अलिक कमजोर हुँदैन?
हजुर, अब यस्तो हो, सबै पनि हाम्रो अहिलेसम्म तपाईँहरूले देखिराख्नु भएको छ सिंहदरबारमा जति कुराहरू हुन्छ हाम्रो केन्द्रमै सीमित हुन्छ। त्योदेखि भौगोलिक विगत ठाउँहरूमा बसेको जनमानसकोतिर कुनै पनि पहुँचहरू भएको छैन नि त होइन, शक्तिहरू छैन नि। अहिले हाम्रो उद्देश्य नै त्यही छ, हाम्रो यो चाहिँ हाम्रो शक्ति चाहिँ जनतामा निहित हुन्छ, नेतामा होइन भन्ने कुराहरू छैन। प्रविधिले मानवलाई दास बनाउँछ भन्छ होइन, तर हामी चाहिँ सशक्त बनाउँछौँ भन्ने कुराहरू गर्छौँ होइन। विकासको मापदण्डको सूचक पैसा हो भन्छ, तर हामी करुणा हेरचाहको कुराहरू गर्छौँ होइन। वातावरण र सम्बन्धको बिचमा भन्ने कुराहरूलाई छ, त्यसलाई चाहिँ अन्तर्निहित न्यायपूर्ण हुन्छ भन्ने कुराहरूलाई नै जोड गरेका छौँ। सबैको चाहिँ अब जति पनि हुन्छ हाम्रो चाहिँ अब हामीले पार्टीमा हामीले सोचेको हाम्रो यो गरेको चाहिँ अब जति पनि कुराहरू छ वैदेशिक पाहुनाहरूलाई स्वागत गर्न योग्य होस्, त्यसपछि हाम्रो मुद्राहरूको कुराहरू होस्, सेना परिचालन चाहिँ त्यहाँदेखि होस् र बाँकी सबै वाडा टोल गाउँ विकासको लागि चाहिँ सबैजनाको जनताहरूमा चाहिँ पहुँचेर होस् भन्ने नै हाम्रो उद्देश्य हो।
तपाईँहरूको पार्टीको सिद्धान्त नै डिजिटल युग भन्ने छ, तर नेपालको अहिले भौगोलिक अवस्था यति जटिल छ कि कतिपय ठाउँमा डिजिटल पुगेकै छैन, होइन?
हजुर,
यसरी डिजिटल पहुँच नपुगेको नागरिकहरू चाहिँ छुट्ने खतरा हुँदैन?
त्यही भएर हामीले अब अहिले भर्खर सुरुवात गर्दैछौँ होइन। हाम्रो पार्टीले म लगायत हामी सबैजनाले अब सबैजनाको अहिले हात हातमा मोबाइलहरू पनि छ, सबैजनाले यो सूचनाको कुराहरूको ग्याप भएको छ, सूचनाको ग्यापहरू नहोस् भन्ने कुराहरू नै हामी फेरि रणनीति बसेर कसरी त्यसलाई अगाडि बढ्न सकिन्छ भनेर हामी पार्टीमा सल्लाह पनि गर्न बाँकी छ। र यसरी नै सबैजनालाई चाहिँ प्राविधिक हिसाबले कसरी जोडेर प्रकृति प्रेम कसरी पूजा गर्न सकिन्छ होइन, देशलाई कसरी विकास अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू नै हो।
समावेशी समाजवादी पार्टी चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मात्रै हो कि अन्य समुदायहरू पनि यसमा आबद्धता हुनुहुन्छ?
प्रायः सबैले त्यही नै भन्नुहुन्छ, तेस्रोलिंगी नेतृत्व गरेपछि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकै होला भनेर। तर यसमा हामी सबै वर्ग समुदायका छौँ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायसँगै हामीसँग अपाङ्गता भएका, दृष्टिविहीनहरू भएका, अनि त्यसपछि मञ्जन क्षेत्रका दिदीबहिनीहरू हुनुहुन्छ, त्यसपछि हामीसँग अब मजदुर किसानहरू हुनुहुन्छ, सबै वर्ग नागरिकहरूलाई समावेश गरेर नै हामीले चाहिँ यो पार्टी चाहिँ दर्ता गरेका छौँ।
यो सबै वर्ग यो पार्टीमा समावेश छ भन्नुभयो, यो सबै पार्टीको मुद्दा चाहिँ एउटै पार्टीले कसरी अगाडि सार्छ?
सबै वर्ग भन्नाले अब अहिलेसम्मको मुद्दा अब सुनिएको छ त छैन नि, भुइँ मान्छेको कुराहरू आवाजहरू अझै आएको छैन, हाम्रै कुराहरू कति कुराहरू आइरहेको थिएन नि त। त्यही भएर हामी चाहिँ यो समुदाय लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको सबै वर्गका साथी छौँ, जनजाति छौँ, आदिवासी छौँ, मुस्लिम छौँ, दलित छौँ होइन। त्यो भएर हामी सबै वर्गहरू छौँ कि त्यो कारणले गर्दाखेरि चाहिँ हामी अन्यभन्दा कति मान्छेहरूले महिलाको मुद्दा बुझिरहेको हुँदैन होइन, पुरुषको कुराहरू बुझिरहेको हुँदैन, अपाङ्गता भएको बुझिरहेको हुँदैन। हामी यो सबै वर्गको मान्छे भएको भएर चाहिँ हामी चाहिँ बुझ्छौँ र हाम्रो इतिहासमा र अहिलेसम्मको हाम्रो यो हाम्रो विधानहरू पोलिसीहरू नीति नियममा पनि हेर्ने हो भने अन्य पार्टीको भन्दा हाम्रो राम्रो छ।
अहिलेसम्म देशको राजनीतिको नेतृत्वकर्ताहरू हेरौँ भने है महिला अथवा पुरुष मात्रै भन्ने एउटा आम मानसपटकमा छ र देखिरहेको पनि त्यही नै छ, होइन? यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि चाहिँ एउटा पार्टी नै खोल्नुपर्छ भन्ने विचारधारा चाहिँ तपाईँको कसरी आयो?
पार्टी नै खोल्न विचारधारणा कसरी आयो भन्दा पनि अब पहिला पनि विभिन्न दलको राजनीतिक दलहरूले पार्टीहरूमा हाम्रो समुदायको साथीहरूलाई समावेश गरिराख्नु पनि भएको थियो, कतिले नगरेको भन्दैन, हामी गरी पनि राख्नु भएको थियो। अनि अर्को कुरा संविधान सभाको पहिलो सभासदको रूपमा हाम्रो समुदायबाट सुनिल बाबु पन्त पनि जोडिनु भएको थियो होइन। सुनिल बाबु पन्त पहिलो सभासदमा हुनुहुन्थ्यो हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अभियन्ता। त्यसपछिको विभिन्न किसिमको मा चाहिँ चरणमा हाम्रो समुदायबाट प्रतिनिधि हुने, सदनभित्रसम्म पुग्ने, सङ्घीयसम्म पुग्ने कोही पनि हुनु भएन कि। त्यसपछि त हाम्रो सवाल त पहिलादेखि नै थियो नि त, तर हाम्रो जरुरी आवश्यकता हाम्रो कुराहरूलाई पनि त्यहाँ राख्नलाई अनि त्यसपछि हामी सबैले चाहिँ सोचेर हामी लामो समयदेखि नै पार्टी खोल्नुपर्छ भन्ने कुरा नै हामी समुदायको सबैसँगको यो थियो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब हामी पनि यो समुदायको नागरिक हौँ, अब हामीले चाहिँ केही गर्नुपर्छ भनेपछि उद्देश्यले सबैजना भएर चाहिँ हामीले पार्टी खोल्या हो। यो होइन कि फेरि हाम्रो अन्य पार्टीले हाम्रो चासो मुद्दाहरूलाई अगाडि ल्याएनन् भन्ने कुरा होइन, तर अन्य पार्टीमा पनि हाम्रो समुदायको कुराहरू हुँदाहुँदै पनि सबैजनाले खोलिराख्दाखेरि देशलाई केही गर्छु भन्दा पनि हामीसँग पनि फरक विचार सोच धारणा छैन। देश अहिले पुराना पितृसत्तात्मक सोच होइन, अनि त्यसपछि कति छ नि त होइन, महिलाको नेतृत्व हेऱ्यो, पुरुषको नेतृत्व हेरिसक्दा पनि अब हामी जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको पनि हेरौँ भने अनि पुराना सोच पितृसत्तात्मक रूढिवादीले ग्रस्त भएका होइन, विनाशकारीको यो विकासको मोडलहरू यस्तो कुराहरूलाई चाहिँ उयो गरेर हामीसँग पनि वैकल्पिक छ। हामी पनि अब क्षमता इमान्दारिताका साथ होइन, अब देशको परिवर्तनको लागि अब मानव केन्द्रित कति कुराहरू भएको छ नि, अब विकासको नयाँ मोडलहरूसँग चाहिँ युवाहरूलाई जोडेर अनि स्वरोजगारी गर्नको लागि होइन, प्रविधिको विकासलाई कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ जोड गरे हो। त्यही भएर पनि हाम्रो निड आवश्यक अनि खोल्नलाई पनि हामी तत्पर भयो।
जस्तै पार्टी खोल्नुभन्दा पहिला कुनै पार्टीहरूले पनि तपाईँहरूलाई आउनुहोस् हामी अवसर दिन्छौँ भन्नुभएको थियो कि के थियो?
पार्टी खोल्नुभन्दा अगाडि त थियो, सबैजना साथीहरू हुनुहुन्छ, अहिले कतिजना साथीहरू पनि हुनुहुन्छ। त्योभन्दा अगाडि पनि कति साथीहरूले गर्नुभएको थियो, तर हाम्रो लागि चाहिँ जहिले पनि के भन्छ भने तपाईँहरूको लागि हो भनेर भन्नुहुन्छ, बोलाउनुहुन्छ, तर घोषणाहरू पनि गर्नुहुन्छ, व्यवहारिक रूपमा लागु हुँदैन, लिखित कागजमा डकुमेन्टमा सीमित हुन्छ होइन। पहिलादेखिकै हो हामीले देखिरहेको, त्यही भएर अहिले पनि हुनुहुन्छ। हामीलाई कति साथीहरू त्यहाँनिर जोडिरहेर पनि गरिराख्नु भएको छ, बोलाउनु भएको थियो।
नेपाली समुदायमा चाहिँ अहिले पनि तेर्सोलिङ्गी भन्ने बित्तिकै अलिकति नकारात्मक सोचले हेर्ने हामीले पाउँछौँ होइन। तपाईँहरूले जस्तै हामी देशको नेतृत्व गर्छौँ भनेर अगाडि बढिरहँदा, पार्टी खोलिरहँदाखेरि चाहिँ आम समाजले हेर्ने दृष्टिकोण र के पाउनुभयो?
हामी त अहिले कतिले पार्टी खोल्दाखेरि चाहिँ बधाई पनि दिनुभएको छ, कस्तो राम्रो काम गर्नुभयो, तपाईँहरूको खाँचो पनि थियो, निड पनि थियो भन्नुहुन्छ भने, अनि कतिले चाहिँ अब विभिन्न किसिमको नकारात्मक कमेन्टहरू, त्यो सोच मान्छेको पुराना पुरानावादी रूढिवादी सोचले पितृसत्तात्मक देश भएको भएर त्योहरू छँदैछ। हामी सबैजनाले ताली र गाली दुवै अब सहनुपर्छ, सबै कुराहरू भोग्दै आइरहेको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सकारात्मक नकारात्मक दुइटै छ, यसलाई हामी यसो गर्दै स्वीकार्दै हामीसँग पनि अन्यभन्दा फरक विचार छ होइन, हामी पनि अब केही गर्छौँ होइन भनेर वैकल्पिक रूपमा देशको लागि केही गर्छौँ, योगदान दिन्छौँ भन्ने आइसकेपछि त दुवै छ, हामी स्वीकार्छौँ पनि। अब फुलको आँखा फुलै संसार, काँडा आँखा काँडै संसार छ भन्ने छ, त्यो भएर हो।
अहिले पनि नेपाली समुदायमा म तेर्सोलिङ्गी हो भनेर खुलेआम रूपमा कतिपयहरू अझै खुलेर हिँड्न सक्नु भइरहेको छैन कि त्यो अवस्था चाहिँ किन आयो होला?
त्यही भएर अझै पनि हामी देशका नागरिक हौँ त होइन, त्यही भएर अझै पनि कति समुदायको साथीहरूलाई हिम्मत गरेर अगाडि आउनलाई एकदम गाह्रो छ। त्यो भएर चाहिँ यही समुदायको साथीहरूको लागि पनि अब सडकमा कोही मागेर हिँड्नुहुन्छ होइन, त्यो सबैको लागि पनि व्यवस्थापन गर्नको लागि पनि हामी अहिले कोही पार्टी खोल्या हो, भोलि हामी ठाउँमा पुग्यो भने त्यसको लागि पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पनि हुन्छ।
तपाईँहरूले भर्खरै पार्टी खोल्नु भएको छ, चुनाव पनि नजिकै छ, चुनावमा जान्छु भनिरहनु भएको छ तपाईँहरू होइन?
हजुर,
चुनावमा जाने आत्मविश्वास चाहिँ कहाँबाट आइरहेको छ?
पहिला त सुरुमा थिएन, अब खोलिसकेपछि त हामी जानै पर्यो होइन। अनि त्यही भएर चाहिँ अब विश्वास छ होइन, त्यो कारणले गर्दाखेरि हामी अब सबैजना समुदायको साथीहरू लागि पनि राखेका छौँ। अब नजिकै गर्दाखेरि मुटुहरू थरथर कामी पनि राखेको छ, त्यो आफ्नो पाटोमा भए पनि अब यसरी नै प्रचार प्रसार गरिरहेका छौँ। हाम्रो समुदायका साथीहरू, नेपालभरिका साथीहरूले कोही मिडियाबाट कोही कहाँबाट होइन कोर्डिनेसन समन्वय गरेर अगाडि बढिरहेका छौँ।
चुनाव पनि नजिकिँदैछ होइन, तपाईँहरूको पार्टीले चाहिँ प्रत्यक्ष र समानुपातिक उम्मेद्वार छनौट प्रक्रिया चाहिँ कसरी अगाडि बढाइरहेको छ त?
हजुर, हाम्रो अहिले चाहिँ समानुपातिको लागि भनेर हाम्रो समुदायको साथीहरूदेखि लिएर जो कोही इच्छुक साथीहरूलाई चाहिँ तपाईँहरूले हाम्रो कार्यालयमा आएर तपाईँहरूले सम्पर्क गर्नुहोला भन्ने कुराहरू पनि हामीले पब्लिसिटी गरेका छौँ। अहिले सबै हाम्रो फेसबुकहरू पेजहरूमा अनि हामीसँग कन्ट्याक्टमा गर्नुभएको साथीहरूको नामहरू हामी टिप्दैछौँ समानुपातिको लागि पनि अनि प्रत्यक्षको लागि पनि हामी कोर्डिनेसन समन्वयहरू भइरहेछ।
जस्तै यसमा तपाईँहरूले योग्यताहरू के के राख्नुभएको छ?
योग्यता भन्नाले पनि अब हाम्रो जो कोही इच्छुक हुनुहुन्छ, इन्ट्रेस्ट देखाउनु भएको छ भने हामी सपोर्ट पनि गर्छौँ, सहयोग पनि गर्छौँ तपाईँहरूसँगको भन्ने कुरा नै हो पहिला। अनि अब कसरी छनौट गर्ने भन्ने कुराहरूको योग्यताहरू त्यो हाम्रो टिममा सल्लाह गर्न पनि बाँकी छ।
जस्तै नयाँ साथीहरू चाहिँ पार्टीको सदस्यता लिनको लागि चाहिँ के के कस्तो यो
नयाँ साथीहरूको लागि भनेर हाम्रो सबैजनाको लागि चाहिँ अब शुल्कहरू निर्धारण गर्ने, सदस्य मेम्बरहरू बनाउने भन्ने कुराहरूको एक किसिमको हामी अस्ति भर्खर मिटिङमा छलफल मात्र भइरहेको छ। अब यसलाई कसरी कार्यान्वयन गर्ने, अगाडि बढाउने भन्ने कुरा चाहिँ अब त्यही व्यापक रूपमा प्रचार प्रसार गर्न चाहिँ हामीले जनवरीदेखि 2026 देखि सुरु गर्ने भन्ने कुराहरूको हाम्रो चाहिँ योजना छ।
तपाईँहरूको पुरानो पार्टी र तपाईँहरूमा चाहिँ के फरक छ? कि
अब पुरानो पार्टी भनेको पितृसत्तात्मक रूढिवादी विनाशकारी विकासको मोडलहरू अहिले त्यही भएर त देशको अवस्था सङ्कटमा परेको छ नि त होइन। त्यही भएर चाहिँ योभन्दा एकदमै राम्रो क्षमता इमान्दारिताको पूर्वक होइन, हामीसँग एकदमै स्वच्छ सफा हृदय छ होइन, हामीसँग त्यस्तो भ्रष्टाचारहरू गर्दैन, भ्रष्टाचार मुक्त बनाउनलाई कसरी अगाडि बढाउन सकिन्छ, अनि युवा विकासको लागि, स्वरोजगारको लागि होइन, अनि त्यही कुराहरूलाई गरेर जोड गर्ने भन्ने कुराहरू छ। पुरानो भन्दा त नयाँ हामीसँग कहिलेमा एकदमै फरक छ भनौँ त। हामीसँग अहिलेको प्रविधिको विकासको कुराहरूदेखि लिएर सबैलाई जोडेर अनि प्रकृति प्रेम वातावरणको कुराहरू छ। पहिलाको अब प्रतिनिधिमूलक लोकतन्त्र भन्ने कुरा थियो भने अहिले हाम्रो सहभागितामूलक लोकतन्त्रको समावेशी पार्टी भनिरहेका छौँ हामी होइन, त्यतातिर ढल्किँदैछौँ त, त्यो भएर हो।
जस्तै जेनजी आन्दोलनपछि विभिन्न पार्टीहरू स्थापना भयो होइन, अहिले पार्टी स्थापना त भयो तर चुनावमा जाउन्जेलमा चाहिँ एउटा मिलेर जाने भन्ने कुरा पनि आइरहेको छ। तपाईँहरूको पार्टी कुनै पार्टीसँग मिलेर अगाडि बढ्छ कि एक्लै चुनावमा जान्छ, के छ?
अब मिलेर जाने कुरा त पहिल्यै सकिसक्यो जस्तो लाग्छ त्यो होइन, र पनि अब पछिको कुरा के हुन्छ त आफ्नो ठाउँमा छ। तर यो अधिकारको कुराहरू अनि यो सबै जेनजी आन्दोलनमा आउँदा मात्र सीमित होइनन्, त्योभन्दा अगाडि पनि त भुइँ मान्छेको कुराहरू, सीमान्तकृत वर्गका पछाडि पारेका जो अपरिचित शोषणमा भएका मान्छेहरूको कुराहरू त अझै पनि आइरहेको थिएन नि त होइन, जेनजीको कारणभन्दा पनि अगाडि थियो होइन। त्यो भएर अहिले चाहिँ अब हामीले सोचिरहेको हामी त भर्सक एकलै जाने हाम्रो प्लान छ, योजना छ होइन, सामने पार्टीको होस् प्रत्यक्ष होस्, तर भोलि गएर कोही कसैले हामीलाई मिलाउँ अगाडि बढाउँ भन्ने त अब पछिको पार्ट पनि छँदैछ नि त। चुनाव नजित्दाखेरि केही होला, अहिलेसम्म चाहिँ हामी सिङ्गलै अगाडि बढ्ने भन्ने हाम्रो प्लान छ।
5 वर्षपछि चाहिँ समावेशी समाजवादी पार्टीलाई कहाँ देख्न चाहनुहुन्छ?
अहिले नै भन्नु भन्दा पनि हामी कोसिस गर्दैछौँ, जारी राख्दैछौँ, निरन्तरता नै दिँदैछौँ सबैभन्दा कुरा होइन। स्वच्छ मन छ मेरो, पवित्र छ हामी सबैजनाको होइन, हामी भ्रष्टाचार गर्दैनौँ होइन, भ्रष्टाचार मुक्त बनाउँछौँ अनि स्वरोजगार रोजगारीको अवसर सबै नेपालमै गर्छौँ। युवा लक्षित कार्यक्रमहरू गर्ने भने युवाहरूलाई ठाउँमा पहुँचमा सबैजना पुग्छन् र अनि सबै शोषित उत्पीडन भएका वर्ग समुदायहरू सबैजनालाई चाहिँ त्यहाँसम्म होस् भन्ने सपना नै मसँगै मेरा समुदायका जो पछाडि पारेकाहरूलाई चाहिँ देख्ने छ। तर अब यो चाहिँ त्यति बेला भन्दा चाहिँ अझै राम्रो हुन्थ्यो, जस हामी भर्खर नै विस्तार गर्दैछौँ त कोसिस चाहिँ हामी जारी नै गर्दैछौँ, अरूभन्दा अन्यभन्दा फरक तरिकाले अगाडि बढ्नेछौँ।
तपाईँहरूको पार्टीले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अगाडि सार्ने भनिरहनु भएको छ होइन,
हाम्रो हुनुहुन्छ, हाम्रो दृष्टिबी नै हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्छ।
भनेपछि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी अगाडि ल्याउनुहुन्छ?
जो कोही पनि आउनुहुन्छ भने उहाँहरूलाई हामी स्वागत पनि गर्छौँ, जसरी अहिले प्रवक्ताकै रूपमा पनि हामीले राखेका छौँ नि त, त्यो कारणले सबै वर्गहरूलाई समेटेर हामी ल्याउँछौँ। त्यसको लागि पनि हामी सहकार्य गर्दैछौँ, प्लान गर्दैछौँ। अनि अब अहिले विशेष गरी त हामी सबै वर्ग समुदायको लागि राखेर फेरि हामी कसरी अगाडि बढ्ने भनेर हामी विभिन्न किसिमको उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामी यो राजनीतिको कुराहरू पनि सिकाउँदैछौँ।
भनेपछि तपाईँहरूको पार्टीले चाहिँ अन्य पार्टीहरूले नहेरेका क्षेत्रहरूलाई चाहिँ समेटेर अगाडि बढ्न खोज्नुभएको।
त्यो पनि हो। अनि त्यो सँगसँगै सबैजनालाई नै अब विशेष गरेर त जो छुटेका छन्, नसमेटेका छन्, त्यसलाई फर्स्ट प्राथमिकतामा राखेर हो अनि त्यसको विकासलाई अगाडि बढाउनु।
देशमा दिन प्रतिदिन बेरोजगार बढ्दैछ, बेरोजगारले देश छोड्नेको सङ्ख्या पनि बढिरहेको छ होइन। तपाईँहरूको पार्टीले चाहिँ देशमै रोजगारी सिर्जना गर्नको लागि के कस्तो तयारी गर्दैछ?
राम्रो प्रश्न गर्नुभयो, तर हामीले त्यही भनेको हामी अहिले नयाँ पनि छौँ, हामीसँग युवा स्वरोजगारको कुराहरू मुद्दाहरू पनि हामीले सोचेका छौँ। म आफै पनि युवा वर्गमा पर्छु होइन, पहिलादेखि पनि केही गरौँ भन्ने हुटुटी छ होइन। जो दिन केही विदेशी हुनुहुन्छ नि त, विदेशी जान्छन्, विदेश जान्छन्, अनि जो हाम्रा समुदायदेखि लिएर जनसमुदाय सबैजनाको वर्गको महिला पुरुषहरू गइराख्दाखेरि चाहिँ मन रुन्छ, चसक्क हुन्छ होइन। नेपालमै बसेर स्वरोजगारको लागि केही गर्ने भन्ने कुराहरू त हामीले सोचेका छौँ। हाम्रो पार्टीमा टिममा पनि छलफल गरेर यसको लागि नीतिहरू नियमहरू कसरी गर्ने भन्ने कुराहरूमा अगाडि कसरी बढ्ने भन्ने चाहिँ हाम्रो एक किसिमको खाकाहरू तयारी गर्न पनि बाँकी छ र हामी त्यसको लागि चाँडै गर्छौँ पनि र त्यही नै हो अहिलेको लागि चाहिँ सर।
अब हामी एउटा ऱ्यापिड फायर खेल्छौँ। ऱ्यापिड फायरमा म तपाईँलाई प्रश्न गर्छु र त्यसलाई एक शब्दमा तपाईँले एन्सर दिन सक्नुहुन्छ। राजनीति सेवा कि शक्ति?
मेरो लागि त सेवा हो।
पुरानो राजनीति सुधार कि विस्थापन नै हुनुपर्छ भन्न चाहनुहुन्छ?
अब कोही सुध्रिन चाहनुहुन्छ भने उहाँहरूलाई अवसर पनि दिनुपर्छ, तर विस्थापितै मैले अहिले भर्खर नयाँ छु, त्यो भएर सुधार भयो अझ राम्रो।
प्रविधि खतरा कि अवसर?
दुवै छ, चलाउन नजाने खतरा, चलाउन जाने अवसर,
नेतृत्व पद कि जिम्मेवारी?
जिम्मेवारी।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब जसरी तपाईँहरूले हामीलाई अहिले पार्टी खोलेकोमा बधाई दिइराख्नु भएको छ होइन, त्यसरी नै अब आगामी चुनावहरू आउँदाखेरि हाम्रो शिवस्त भन्ने चुनाव चिन्ह छ, त्यसमा पनि तपाईँहरूले हामीलाई भोट गरेर मतदान गरेर सहयोग गरेर हाम्रो विजयको उयोमा पनि त्यसरी नै पुर्याउनु होला भन्ने पनि अनुरोध गर्छौँ। र अब चुनाव नजिकै आइरहेको छ, घर दैलो गर्ने मन हुँदाहुँदै पनि तपाईँहरूसँग नजिक आउनलाई चाहना हुँदाहुँदै पनि हाम्रो विकासको परिवर्तन ल्याउनलाई मनमा हुटुटी चाहना हुँदाहुँदै पनि हामी कति कुराहरूले आउन सकिरहेका छैनौँ। अनि विकासको नयाँ रोजगारको मोडलमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी विकल्पको रूपमा हामी प्रस्तुत पनि गर्न सक्छौँ। त्यही भएर निर्धक्कका साथ तपाईँहरूले आगामी समयमा आगामी चुनावहरू आउँदा आगामी यो हुँदा जति पनि अहिलेसम्म हामीलाई माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, यसरी नै तपाईँहरूले साथ सपोर्ट गर्नुहोला भन्न पनि चाहन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यहाँसम्म बोलाएर आफ्नो कुराहरू राख्न दिनुभएको धन्यवाद।